गुड मर्निङ गाइज। ल, आज चाहिँ के भयो भने हाम्रो सल्लाह ऊ पर यो अँध्यारोले नदेखिने रहेछ।
झर्ना हेर्नु जाने।
यहाँ चाहिँ धिप्लुङ छाँगा छ, एकदम धेरै अल्गो नै छ। अनि हाम्रोदेखि चाहिँ त्यति टाढो चाहिँ होइन, तर त्यति जानु नभ्याएर रहेको रहेको यत्रो भयो। अनि आज चाहिँ साथीभाइले जाऊँ न त पुगिआऊँ भनेर चाहिँ नि अब जाँदैछौँ। अब अट्टेरिका, के कस्तो हुन्छ अब भिडियोमै भरै खिच्ने हो। आलुबारी आलुबारी पो आइयो त हौ।
मार्छ होला।
ए! ल ल, हाम्रो चाहिँ अब धिप्लुङ छाँगा जाने टोली। अनि यो खाजा खाइवरी
रन्का बुधे रन्का।
लाग्ने हो हामी।
हजुर। नाना घर, नाना त घरमै। म यता।
प्रवीणले फोन। हेलो कान्छा।
ल, अब आज चाहिँ बजार हो दिक्तेलमा, दिक्तेल बजारको हाट। अब लाग्यो हामी। ल, चामलिङ चोक आइपुग्यो। साथीभाइहरू पछाडि छन्, एकछिन पर्खिनु पर्ने भयो। ल ल। बाटो चाहिँ यस्तो छ है। अट्टेरिका, अट्टेरिका। बरु लड्नु, मोबाइल चाहिँ नछोड्नु ल।
हस्, हस्।
मोबाइल त फेरि यहाँ बालुवामा हराइजान्छ, भेटिँदैन।
टेन्सन नलिनु दाइ, मोबाइल त म छोड्दै छोड्दिनँ। है, है।
ए, यो बाटो कहिले बनाउने हो? यस्तो छ।
बाटो त अनि यो दुलो त के छ र हौ यहाँ?
आइया। लास्टै खतम छ यहाँ।
तर ठिक छ नि यस्तोमा, अन्त लड्यो साह्रो पर्दैन पर्ने फेरि। अन्त लड्दा पनि च्यास्स लड्ने हो कि, बाइक पनि खासै लड्दैन। च्यास च्यास लड्ने जाने। म चाहिँ अहिलेसम्म 20 पल्ट लडिसक्थेँ होला।
अफ गरिदेऊ ल। ल, हामी चाहिँ अहिले अगाडि नै छौँ, साथीहरू पछाडि नै छ। सुइँ तल पुल छ, पुल तरेर सरर यता आएर फेरि त्यो डाँडामा हो माउलो चाहिँ। ल, हामी अब धिप्लुङछाँगा जाँदैछौँ। अब के कस्तो हुन्छ हेर्दै जाऊँ है। ल, आइपुग्यो खोला, साप्सु खोला। अब चाहिँ पारी राम्रो छ, गुटुङ जाने हो। पौडी खेल्नु?
पौडी के खेल्नु होला यस्तो जाडोमा? के चाहिँ पस्ने केटाहरूलाई? यहाँ दह छ क्या निकै राम्रै। भरे गऱ्यौँ भने त्यहाँ पस्नुपर्छ एकचोटि भने।
आइया। ल, साथीभाइहरू चाहिँ माथि नै छ, बिस्तारै आउँदैछ। हामी चाहिँ आइपुग्यो।
पानी खान सक्छ अरे। नमिल्ने जाने हो।
साप्सु खोला आइयो। अब माछा चाहिँ छ कि छैन? पहिले त थुप्रै पाउँथ्यो, आजभोलि चाहिँ के छ भने करेन्ट लाउने, विष लाउने, अनि माछा त्यति पाउँदैन। यस्तै छ ल। साथीभाइहरू पनि आउँदैछ माथि। चिसो छ? ए, माछा रहेछ हौ बच्चाहरू त। पोखरी बनाएर माछा बच्चा लिनु आउनुपर्छ कि क्या? पानीको समस्या छ अलिक माथि, नत्र त म माछा मार्ने चाहिँ पाल्ने रहर पहिलेदेखिको।
ल यो खोला चाहिँ अब मजुवा र मातिम बस हिँड्ने पुल हो। ल पहिले हामी चाहिँ अब यो झोलुङ्गे पुल तरेर माउलो गइन्थ्यो, गाडी नचल्दा। आइ खोइ दुई भाइ। ल पानी एकदम चिसो छ, सफा छ, यस्तो छ। ल लु
यो बाइक तपाईँको पछि पछि आउँदै थिएन भान्जा पछि पछि।
कुन बाइक?
कता पस्यो यो गइरहेको
धुलो चाहिँ, धुलो खाने चाहिँ को?
धुलो त मैले एकछिन खाएँ आज।
ए
मामाहरूलाई हिजो मलाई।
भरे उकालोमा चाहिँ धुलो खाइ हुन्छ क्या दरू। ल लागौँ अहिले नै भरे। ल हामी चाहिँ मातिम आइसकेको छौँ। यो पुल तरेर आएको हो। सरर बाटोहरू चाहिँ त्यही हो अब। अनि हाम्रो घर चाहिँ माथि टोपीमा ठ्याक्कै कहाँनिर यो घर मैले पत्ता लगाउन सकिनँ, मधुरो मधुरो छ, यस्तो छ। ल अब यो पल्लो चाहिँ बाटो यो पनि तल झर्छ। अनि खानडाँडा एयरपोर्ट चाहिँ त्यहाँ छ पर। यस्तो छ है। ल अब माउलो पुग्नु आँट्यो, यस्तो छ। ल ल साथीभाइ पनि आइपुगे। आज चाहिँ अब धेरै वर्षदेखिको
को
दिप्लुङ छाँगा हेर्ने रहर,
दुईजना?
दिप्लुङ छाँगा हेर्न जाँदैछौँ। ल एकछिन माउलो घर बसेर जाऊँ न त। ल आउनु है। ल माउलो घर आइयो।
धेरै छिटो हो नि बाटो।
यो बाटो ठुलो छ नि पछि।
2 घन्टामा चाहिँ हामी त यतानिरै आइपुगेको थियो त। म आइपुगेको त।
हो अनि त्यो आहालेदेखि मुनि त्यस्तो छैन बाटो?
राम्रो छ।
ल यो चाहिँ मेरो माइला मामाको घर हो। केरा एकदम राम्रो फल्छ फेरि। अब घरमा रित्तो छ, यो केराको बिरुवा लानुपर्ने छ।
तिमीलाई पनि के देख्नु भएन, कान्छा लगिहाल्नु पर्ने।
आइ यो चाहिँ माइला मामाको घर। हजुर मामा, हजुर। अनि यो कान्छा मामाको। ल
बाटो हेर्दा हेर्दा नभएर यहाँ म नम्बर खोजेको खोजेको थिएँ है।
मेसेन्जरमा मात्रै
हजुर ल भाउजू,
नम्बर खोज्दा खोज्दा मैले त 9 बजीदेखि बाटो हेर्छु भनेको थिएँ होइन।
हस् ल हुन्छ। मेरो काका पर्नुहुन्छ,
मैले दाइ भन्नु पऱ्यो।
काका। हजुर
तपाईँको काका भयो।
हजुर।
तपाईँ मामा पर्ने भन्नु त।
यो साइनो चाहिँ म केलाउनु आउँदैन।
मामा भान्जा होइन र?
मामा मेरो।
दाजु भाइ नि हामी।
भनेपछि अनि
हामी काका हो नि त उसको।
मामा।
हाम्रो भतिजो पऱ्यो नि त।
भतिजो। हामी सोल्टी सोल्टी पनि पऱ्यौँ होला। सोल्टी सोल्टी चाहिँ हो।
सोल्टी भन्नु।
सोल्टी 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 चाहिँ हो कि काका।
त्यही त नि। ल दाजु आइपुग्यो ल। मेरो काका भनेपछि दाइ।
दाजुभाइ हामी।
काका काका नै नि त।
हजुर, होइन, यता दाइ हो मेरो।
ए, दाइ भनेपछि यता काका भनौँ न, मामा।
काका काका भन्नु। यता।
काका नि। यता मेरो भाइहरू।
भाइहरू।
हामी चाहिँ भाइ दाइ, तपाईँ
दाइ नै पऱ्यो, यता काका नै पऱ्यो, मामा नै।
मामा नमस्ते।
ल हुन्छ ल। ए, एक्लै तपाईँ?
अब अस्ति बिरामी भएर उसले लेबर गरेछ।
ए।
बिहान अनि
ल।
अस्तिको बिहेको दासी भन्छ।
त्यही त, बिहामा आउनु पाइएन, उता पनि बिहा, यता पनि बिहा। भनेपछि एक्लै तपाईँ? ल माउलो पनि आइयो। अब यो खाना चाहिँ नबनाउनु भनेको मैले भाउजूलाई, खाना बनाइहाल्नु भएछ। अब खाएर बेचेत छैन दाजु, के को तपाईँलाई बेचेत भइरहनुहुन्छ भनेर। ल अब खाना खाएर हामी जाने। ल हजुर मामा। ल अब माउलोमा आएर खाना कार्यक्रम हुँदैछ। ल।
ठिक छ। कुन भन्नु त?
लु भात चाहिँ दुई थाल खाइयो। आइया थपेँ नि दाजु, हिँड्नै सकिएन। ल आया। ल यो माइला मामाको घर, यो चाहिँ किचन हो। आँप फुलेछ। यो बस्ने ठाउँ हो। पहिले सानोमा छैन, आम्मामा सानोमा चाहिँ अब धेरै माउलो मन पराउने, माउलोमा धेरै बसिन्थ्यो। यस्तो छ ल अहिले सुनसान सबै काठमाडौँ धरान। अब गाउँघर चाहिँ रित्तै यस्तै छ अब। यस्तो छ। हामी चाहिँ यहाँ आइपुग्यो, ढिप्लुङ छाँगा जाँदैछौँ। त्यत्रो तल झरेको
यहाँ पर लोड गर्दाखेरि खसेछ क्या त्यहाँ तल।
देखिँदैन त नि ट्र्याक्टर। यस्तो ढुङ्गामा पनि अड्केन है दाजु? साथीभाइहरू चाहिँ आउँदैछन्। देखिन्छ?